चेस।
भुक्लै होला नि।
सम्झिनुहोस्, तपाईँको लागि ऐठो हो यो।
अहिले त यति हाल्नुपर्छ।
बज्जा बज्जीलाई हेर्न पर्ने, आज एउटा जाने भोलि एउटा जाने, म त सधैँ शुक्रबार पर्थ्यो।
आएर पानी परेको छ होइन।
देउता मिलेछ है।
हेलो नमस्ते एभ्रिवान, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो अर्को नयाँ भिडियोमा अनि के अर्को नयाँ भ्लगमा। अनि आइ हजुर सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु, ठिक छु। अनि हजुरहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ एकदम यहाँसम्म आइपुगेर एकदम खुसी पनि छु। अब म यो त हरदम बारम्बार भन्ने कुरो होइन। अनि आज चाहिँ हामी जाँदैछौँ खेतमा, जहाँ चाहिँ तोरी मार्नको लागि। अब मम्मीले चाहिँ कुमाएर राख्नु भएको थियो तोरी, अब अस्ति पनि देखिसक्नु भइसकेको छ, हामीले चाहिँ कुमाएर राखेको थियौँ नि त तोरी। अनि त्यही तोरी चाहिँ मार्नलाई अब बेला भइसक्यो, अनि कोही अब उखल्नलाई नि बेला भइसक्यो होइन। अब आजको काम हाम्रो खेततिरको हुन्छ। अनि खेतमा नआएको चाहिँ एक दुई दिन भएको थियो, फेरि टुप्लुकै आइपुग्नु परिहाल्यो होइन। यस्तै छ। अब मोल बोकेर नि भ्याएन हाम्रो यतातिर चाहिँ भकाभक मोल बोक्न थालेर सबै मान्छेहरूले के होइन, यसपालि परमा पनि नलाउने हो कि के हो कुनि। तर म त एक दिन गुटुटु खेदाला हाल्ने हो, खेदाला हालिसके पछाडि एकै दिनमा भ्याइहाल्छ। अब 9-10 जना भइसके पछाडि त अरू टेन्सन पनि भएन। म चाहिँ त्यही सोचिरहेको छु कि त्यही विचार गरिरहेको छु, एकलट गुटुटु खेदाला हालिदिइसके पछाडि रमाइलो पनि भयो होइन, काम पनि भ्याइयो। अनि अहिले चाहिँ म बुढासँग आएको कि, अनि ठुलो मम्मीले ठुलो मम्मीलाई पर्खिने भनेर बिर्सिनु भएछ कि, जमुना ठुलो मम्मी पर्खेको पर्खेको हुनुभएछ, मम्मीभन्दा अलिक ढिलो आउनुभएछ एक दुई पाइला। जमुना ठुलो मम्मी पर्खेको पर्खे नआइसके पछाडि चाहिँ बल्ल हिँडेर आउनु भएको रहेछ। अनि मम्मी भने अघि नै जानु भइसक्यो होइन। जमुना ठुलो मम्मी पर्खे पर्खे बाटोमा भेट्नु भएन क्या उहाँहरू चाहिँ। अनि ठुलो मम्मीको खुट्टा दुख्यो नि त, त्यही भएर अनि सानोलाई चाहिँ तपाईँ मम्मीलाई लिएर जानु, ठुलो मम्मीलाई लिएर जानु, म बिस्तारै आउँछु भनेर अनि म चाहिँ लट्ठी टेकेर हिँडिरहेको छु क्या। अनि बिहान घाँस काटेको, घाँस काट्दाखेरि यो खुट्टा के भयो के भयो सड्के जस्तो फिल भइरह, कस्तो दुखिरह क्या भने। बाटो बाटो दाउरा छ साथीहरू हाम्रो यता त अहिले त कोही छैन, न्याउली कराइराखेको छ। हेर पिनाल लाएर यस्तो काइदेले छापिसकेछ, देख्न सक्नुहुन्छ। यता चाहिँ बाटो बाटो चाहिँ यस दाउराहरू अझै पनि लिएर जानुभएको रहेनछ। यो चाहिँ अब कहिले लिएर जानुहुन्छ पनि, तर यो यति फाँड्दा पनि कस्तो उदाङ्ग देखियो क्या, यस्तो तलतिर के कस्तो उदाङ्ग देखायो क्या होइन। देख्न सक्नुहुन्छ दाउरै दाउरा। हाम्रो बोटमा चाहिँ दाउरा घाँस काट्न चाहिँ गाह्रै छैन क्या, एकदम झट से आया, एक घन्टामा भारी पुर्याए अनि घर चला गया भन्न पाइन्छ क्या। ल हामी चाहिँ आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ यहाँ तोरीको ऊ यसपालि त यति हो। ए आज त जताततै तोरी काट्ने मान्छे रहेछ। यता यता तलतिर पनि सुरु गर्नुभएको रहेछ बाजु एक्लै।
आज त दुई मुरी तोरी झारेर जाने हामी त।
ऊ दुई मुरी तोरी झाऱ्यो भने ल तपाईँलाई सधैँ मासु र भात।
मेरो नातिनीलाई नातिनीलाई लाउने।
तोरी तेल ओ हो त्यस्तो विधि आस यत्रो तोरीको दुई मुरी तेल। ए आमा के अरे तोरी ए आमा हो कसरी एङ्गल लिएर नि कस्तो एङ्गल हेऱ्यो।
तोरी कुटेको पसिना नि आइसक्यो त।
दुई चार पोका तेल चाटिराख्नु भयो। पटिलो गेडा झरिहाल्छ, नपटिलो बसिरहन्छ। यतै सुकाएर जाने भोलि।
हामीलाई बेलघारी बेसी झरे जस्तै भएको थियो मलाई आजकल। दिनै आज कहाँ जा बेसी जा, भोलि कहाँ जा बेसी जा, गोठाला जा घाँस मोल बोक्ने बेला
रुन्टीमा त हैरान भएर बेसी र काम गर्दा गर्दा फेरि राँडी क्रिया गाई फेरि कस्तो थियो।
आजभोलि जस्तो बसिरहनु पाए त बिरो टाढा हिँड्नै नपाउने रहेछ, के गर्ने।
त्यो गोठबाट फुकाएपछि ऊ त्यस्तो टाढा जस्तो गोठ यस्तो जस्तो
उहाँ बाँस गएर पुग्थ्यो।
सरकार त गाई त कहाँ पो पुग्ने देख्दै देख्दैन।
कतिवटा थियो र गाई उ बेला?
थुप्रै थियो नि।
उहाँ थुप्रै हुन्थ्यो नि बेसी। उहाँ त गाई बाख्रा गाई र गोरु टन्नै हुन्थ्यो। जब गाई फुकाएपछि त ओह्रालो झर्न पर्थ्यो।
त्यही एउटा मात्रै हो कि त्यो माली गाई हो माली हो कि पुतली हो?
पुतली गाई हुन्थ्यो। माथि यस्तो माथि गोठ्थ्यो, तल ओह्रालो झर्नु पर्थ्यो। तिमीहरूको माथि माथि दिप्लिङबाट यता तल झरे जस्तै झर्नु पर्थ्यो बस्तुहरू।
मान्छे पुग्दा त उता फाँटमा पुगेर नि फर्किन्छ जस्तो गोरु त।
अनि तल टार, ठुलो टारमा गाई त भुर्कुसी मारेपछि त्यो टारैभरि बस्थ्यो क्या, पसार हुने जसको पनि त्यहीँ गयो गाई गोरु गटट्ट आमा एउटा त्यस्तो।
त्यो गाईले बर खोज्या खोजे गर्थ्यो नि, ब्याउने नै हुन्थेन नि त, त्यही भएर।
गाममा लग्यो भने चाहिँ फेरि त्यो के अरे पाँच डाँडा आले त्यो होटेलतिर लानु पर्छ। म त त्यो
दसैँ आउने बेला गाई गोरु लान कति रमाइलो हुन्थ्यो घरमा।
मोजार नेवारको छोरोले छाता भरेको बनाइदिने गाई बस्तु त गोरु बस्तु घरमा।
त्यो मिराहरूको जस्तै हामी त बेसी र काम गरेर दसैँ तिहार आउने बेला गाममा ल्याउने,
फुलपातीको अघिल्लो दिन गाई लिन जान्थ्यो, बेसी गाई गाई घर ल्याउँथ्यो।
कोही दाम्लो बोक्ने, कोही वस्तुलाई धुवाउने, कोही घाँस बोक्ने,
कस्तो रमाइलो, सबैको ल्याउँथ्यो नि त फेरि।
एकैचोटि ल्याउनु भएपछि त रमाइलो हुन्छ नि त फेरि।
हैरान हुन्थ्यो।
ए गोठाला जाने त्यत्तिकै के अरे गाई हेर्नु।
तपाईँहरू अनि कति वर्षको उमेरबाट मेला हिँड्न थाल्यो?
10-12 वर्षैबाट
म त चाँडै नै हिँडेको थिएँ होला है।
कहाँ बस्न पाउँथ्यो, पुन्टीहरू जस्तो बेलाबाट त मेला हिँड्ने।
स्कुल जा भन्थ्यो, आयो बज्या बज्जीलाई हेर्न पर्ने, आज एउटा जाने भोलि एउटा जाने, म त सधैँ शुक्रबार पर्थ्यो।
के पढ्न जान त सधैँ शुक्रबार पर्ने?
अँ धेरै जसो पालो मेरो शुक्रबार पर्थ्यो। गङ्गी र म क्या हामीलाई पालो गरेर त्यो चाँड चाँडै नानी पाएको आमाले अनि घर लाउने भन्यो। अब आमाहरू सानो सानो नानी छोड्यो, घाम बेसी हिँड्यो, कति दुःख हुन्थ्यो। गोठाला गाई बस्तु भने कहिले बुढालाई धान कुट्न नसक्ने, खर्च बनाउन पर्ने, भाइ बहिनीलाई बोक्यो, कहिले डोकोभरि ढुङ्गा हाल्यो, गर्दा गर्दै अब
डालोमा ढुङ्गा हालेपछि ओइटिङ हुने आफू, अनि भक्लाङ भक्लाङ भकुरिन्थ्यो नि त।
खै लाउरे भयो नि कहिले पनि सुख पाएको थिएन हामीले त। धेरै छोरछोरी त
हात त देख्न सक्नुहुन्छ, रातै भइसक्यो है। काम्छ पनि होला खै तपाईँको हात? तपाईँको हात केही पनि भएको छैन होला।
कामै गरेको छैन।
सानोको चाहिँ यसपालि नि फेरि तोरीको गेडा टुसान्छ भनेर क्या टाउको पार्नु भयो। धानको गेडो मङ्सिरमा सोरेको धानको गेडो टुसानेहरू बसेको थियो।
सबै ल्याउने एकैचोटि।
ल्याउँछ सबै,
दिनु सक्नुहुन्छ हात।
ए हान्दै जान्छ पाखातिर एकछिन बस्नु।
उल्टोपट्टि घटेकै छैन कुटेर
हाम्रो यहाँ यत्रो यत्रो भइसक्यो है। अब चाहिँ कुटेर
उतानिर।
यता पास गरिदिनु, पास अलि यता यता गरिदिनु, पुरिदिनु न मम्मी, यस्तो अल्छी मान्छेलाई त हो।
मेरो अस्ति ज्यान दुखेर सुतेर बसिरहन्थ्यो होला,
के भएर ज्यान दुख्ने?
काम गरेर नि।
के काम गरेर?
हिजो मल बोकिहाल्नु पर
कहाँ
किन लरे नै
कसले?
ए सानोले म 9-10 भारी बोक्यो सानोले म।
त्यही भएर ज्यान दुख्यो नि।
हिजो एक दिन घरमा बसेको कामै रहेछ।
तिमीहरूले बोकाउँथ्यो नि त सधैँ।
यसपालि त त्यो भएका त हेर्नै जाने हुँदैन।
हामी त रातै होइन त धेरै अनि
म त खाजा खान्छ होला भनेर बनाएर लिएर गएको, म त खान्न नानी भन्यो, पोका पार्दै बोकेर गयो। अलिकति बङ्गुरको मासु पकाएको थिएँ, अलिकति अचार बनाएको थिएँ, आज आलु चिरेर पकाएको थिएँ।
घर खाना आउँदैन होला। किन नखाएको
खै चिया र बिस्कुट खायो, अलिक खाजा थिएन। 9 बजे 9:30 भएको थियो, भ्याउनु बिर्सिसक्यो। जानु म छापा लानु छाता लानु त भनेर
कुटेको थियो, ट्याक्कै मिलिहाल्यो।
ढुङ्गा खोज्दा देउता मिलेछ है।
फेरि यो त माथिको त भल्यात्तै हुने, उम्रिसक्ला भन्नेको डर, भोलि पनि आउनु नपाउने, किन लाउने भनेपछि।
साथीहरू अब चाहिँ म चाहिँ पानी लिन जानु लाग्यो त्यो कुलोमा। मम्मीहरूले चाहिँ उता कुट्दै हुनुहुन्छ। अब लगभग कुटेर पनि भ्याइयो कि उखाल्न अझै अलिअलि बाँकी छ। यो अब एक दिन आएर सासूभरिको काम होला यो कुट्ने पनि। अब चाहिँ खाजा बनाउनु पऱ्यो नि त। सो आज हामी खाजामा ट्राई गर्दैछौँ फ्राई राइस, त्यही माथि झन् मासु हालेर क्या, मासु बिना त चल्दैन नि फेरि। अनि अहिले चाहिँ अनि अब घरमा ए अब बारीतिरै छ नि त अलिक केराउहरू यताउति होइन। मैले अहिलेसम्म हजुरलाई देखाएको छैन क्या फ्राई राइस होइन। सो अहिले चाहिँ हाम्रो प्लानिङ भनेको त्यो यता पानी लाग्यो, कहाँ गएको नि पानी। हाम्रो प्याज देख्न सक्नुहुन्छ, यत्रो यत्रो पो भएको छ प्याज त। लसुन चाहिँ फेरि ढड्डी देखिन्छ, ढड्डी।
ए धेरै खाँदिनँ नि, गर्मी हुन्छ भन्छ नि। केलाई दिने धेरै पनि भैँसी पनि। काट्ने भने होइन। ट्र्याक्टर हो। त्यो पातलो हुँदैन होला नि ट्र्याक्टर। झरे कसेर हाल्नु कोही नझरेको झऱ्यो भने हिर्काउन सकिन्छ त नि भैँसीले खालि पार हेर म घाँस काट्नु हुन्छ वनमा। ए नडराउनु न है, नडराउनु। म त चिमटेर नि मारिदिन्थेँ भैँसी खालि पार। लक्ष्मी बजारमा भेट्नु हाम्रो जुलाको बुहारी नि राम्रो सबैलाई। इगडा भाटमा ओछ्याएर एक मुरी 30 पाथी कोदो तोरी भन्यो।
कोदो तोरी रे, कोदो पनि तोरी पनि फेरि।
कोदो पनि तोरी पनि तोरी बनाउने भने हो। झरिहाल्छ कि भर्खर आधी भाइ चाल्न त।
देख्न सक्नुहुन्छ हाम्रो तोरी।
रहेको छ ससेस पनि है साथीहरू, टक्क लगाएर यो चाहिँ टक्क फ्राई गरेर गम गम खाने हो क्या।
कत्रो रातो रे कालो हो त सिरुको त।
के को रास हुने होला यति बरा।
होइन भिडियोमा नै।
मम्मी चाहिँ कता जानुभयो? उता टोइलेट पाइखाना अघि नैबाट लाग्यो भनिरहनु भएको थियो। ल म चाल्छु अब। यता मेरो बुढाले यहाँ गर्दै हुनुहुन्छ।
नपाएपछि कसले खान्छ?
देख्न सक्नुहुन्छ यहाँ रहेको छ अचार, काँक्रो साथमा लाग्यो। यो चाहिँ ज्याममा लाएर हरियो खुर्सानी र हो।
म त भुइँ त मरे नि बस्दिनँ नि त कहिले खालि।
उत्तानो भएपछि बोक्दा बोक्दै साग छारेर कस्तै दुख्छ भने।
पसिना गर्न हिजो नुहाउनु भएन, आज पनि के गर्ने।
म झन् हिजो नुहाउनु भने ठिक भएको पनि जाडो हो फेरि त्यति।
लुगा चाहिँ बनाऊ धुई।
हातले यस्तो जुम्रा मारे।
अरू फेरि भोग्लै होला नि चिल्लो रमाइलो खायो। खानु के भित्री त्यो
सस हालेर खानु मम्मी।
कस्तो हुन्छ सस?
ल ल ल चेस।
भान्सेले अघि नै काँक्रो खाऊ। म त पहिले के आयो।
ल है फ्राई राइस साथीहरू, यो नयाँ आइटम।
तातो होला के के पस्यो मुखमा नि हाले क्या कपाल हो कि।
आज त चम्चाले एकदम सरिया पल्टेर खाइदियो। सस हाल्ने।
के खाने हो पहिला? यो ऐँठी जस्तै यो खाने हो क्या?
सम्झिनुहोस् तपाईँको लागि ऐँठे हो यो।
के भन्ने हो?
ऐँठे त चुस्छ, ससेस सस के होला नि फेरि।
ससेस। यो ससेस हो कि के अरे के भन्ने आउँदैन।
ट्राई गरौँ न, सबै कुराको ट्राई त लिनु पऱ्यो नि। मिठो हुन्छ? पिरोमा मिठो कि गुलियोमा मिठो?
पिरोमा पनि मिठो छ, गुलियो पनि मिठो छ।
नुन नहाल्नु, म त सस खाने हो।
कस्तो लाग्यो त नयाँ आइटम भुटिया भात?
मिठै भयो, अब चाल पाइयो होइन कस्तो हो के हो खाने भने चिने पनि थिएन के अरे।
जस्तो ध्यान मिठै भयो।
ससेस भन्छ, अब मिठै छ।
कसलाई त मन पर्दैन।
पहिलो काँक्रो बेच्नु ल्याएको थिएँ।
बेच्नै ल्याएन काँक्रो।
आज त सिर्को मेला गएर भुटिया भात खाएर आयो भने फ्राई राइस भन्नु जानेन, भुटिया भात भनिसक्यो।
जाने
भन्नु नै हुनु नै भुटिया भात त हो नि, त्यही अलिकति मासु र केराउ हालेर त छुट्टै भयो नि।
Fry rice.
भात मैले ठिक्क अर्को चाहिँ फरेर पकाउँछु भनेर होला सानले नपकाइकन राख्नु भएको थियो नि, म पनि त्यही ताल त हो नि, जिलेबी बनाइदिन्छु। अझै फरेर भए भने गाई त चपाउनु स्वाद आउँथ्यो। ठ्याक्कै बुढा खाएर यसलाई खाने जस्तो भयो।
भए ठिकै।
त्यो होला खाने भन्ने हौ।
कहिले देख्नु छैन, चिन्नु छैन।
खाना त यस्तै खाने हो कि, तर अलि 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 भात फरेर भए भने अलिक चपाउनु मजा आउँथ्यो।
कसरी सिन्की गाड्ने भने के सिन्की गाड्ने के मुलाको के थाहा मैले कहिले बनाएको
मुलाको सिन्की रे।
आज म त्यसै थिचेर हाल्छु।
त्यो थिचेर हाल्ने भने हो सिन्की बनाउने, धोएर सुकेर।
तपाईँले त्यो काम पनि गर्न भ्याइसक्यो? अनि मम्मीलाई चाहिँ खासै मन परेन रहेछ।
कसरी पानी जम्मा भयो, कतातिर होला पानी।
भन्छ हाम्रो मम्मीलाई ठिकै लाग्यो, त्यस्तो विधि मन परेन।
भोक लाग्ला मिठो।
के अरे ठुलो मम्मी त्यो?
यो ससेस।
अँ। अँ, अहिले त ठिक भन्नुभयो।
ससेस कहिले नि खाएको थिइनँ, आज त खाइयो अन्त।
तपाईँले खानुभएको छैन है कहिले नि?
थपी थपी खाइदिउँ मैले।
ल हामी चाहिँ देख्न सक्नुहुन्छ पानी लाग्यो कि अब त्यति चौडा भिज्नु बाँकी छ नि, ऊ त्यहाँ अलिकति यति चाहिँ सब भिजिसक्यो। पानी भिजिसके पछाडि चाहिँ कस्तो राम्रो देखिएको के, पानी नभिज्दा त भो बाबा के हो यो, देख्न सक्नुहुन्छ। मेरो बुढालाई सन्चो नभएर ढलुम ढलुम लगाइसक्यो भने होइन, के सुँग्या हो हात पनि त्यसै। यता हेर्नु त खै के हो, यहाँ त पुरै यस्तो हिलो जस्तो छ नाकको डाँडीमा त ल्याउ। साथीहरू अहिले चाहिँ सर्लक्क लाएर पानी परेको छ होइन।
पानी आज भिज्यो नि निखान नखोजिनु।
अन्त नि त्यही भनेर त नि त्यही तोरी गर्ने भनेर बसेको। लु बस्नु नि त जानु तपाईँ, लु तोरी लिएर जाऊँ।
बस
कतिको कतिको खै
छैन हाल्नु त्यो अलिअलि होला,
दुइटै उत्रै हो, दुइटै हाल, दुइटै उतै।
दुइटै हाल्ने है।
दुइटा हाल्ने भने एउटा
पानी पऱ्यो, मिल्छ मिल्छ
अनि मिल्छ कहाँ छ यसरी
बाँधिदिने भने
मिल्छ।